Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर शरद सिंह यादवसँग। उहाँ चाहिँ नि जनअधिकार पार्टीको प्रमुख हुनुहुन्छ। एउटा क्षेत्रीय पार्टी म चलाउँछु भनेर उहाँ लागिराख्नु भएको छ। अस्ति चुनावमा पनि होमिनु भएको थियो। चुनावमा उहाँको मिठो नारा थियो, सके भोट दिनुहोस्, नसके आशीर्वाद दिनुहोस् भनेर। बडा मिठो खालको नारा थियो, बडा त्यो मृदुभाषी मान्छे, नारा पनि मिठो। कति आशीर्वाद पाइयो, कति भोट पाइयो, त्यो हामी चर्चा गरौँला। तर अहिलेको माहौल हामी सबैले देखिरहेका छौँ। सिङ्गो मधेसले पनि बालेन शाह बालेन शाह भन्दै भोट हाल्यो। उनी झापामा उठे, भोट चाहिँ सबैले बालेन शाह भनेर हाल्यो। अहिले एउटा मधेसी मूलको नेता, मधेसी मूलको मानिस यो देशको प्रधानमन्त्री भएको छ। 6 महिना अगाडिसम्म पनि मानिसहरू चाहिँ मधेसी मूलको मानिस यो देशको प्रधानमन्त्री हुन सक्दैन भनिरहेका थिए, भइसकेका छन् बालेन शाह। त हाम्रो डाक्टर शरद सिंह यादव जस्ता मान्छेहरूलाई अब कस्तो खालको भावना, अनुभूतिहरू भइरहेको छ त? हुन सक्दो रहेछ। एक थरी मानिसहरू भन्थे यो निर्वाचन प्रणालीबाट बहुमत सम्भव छैन भनेर। यहाँ करिब 2/3 आएको छ, 2 सिट मात्रै कम भएको छ, त्यो पनि सम्भव हुँदो रहेछ। अनि अलि अगाडिको कुरा गर्नुहुन्छ भने नेपालमा यति धेरै क्षेत्रीय पार्टीहरू थिए जसले क्षेत्रीय मुद्दाहरू बोक्थे, सङ्घीयताको वकालत गर्दथे, प्रदेशको वकालत गर्दथे, प्रदेशका सरकारहरू पनि बने। काम चाहिँ तिनले के गरे त? आधारभूत रूपमा परिवर्तन के आयो त? यी केही यावत प्रश्नहरू छन्। र अहिले यो नयाँ सरकार बनिसकेपछि अब यसले ल्याएको केही सन्देशहरू छ मधेसदेखि पहाडसम्म, यसले केही अनुभूत गराउन सकेको छ, गराउँदैछ त? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यो चर्चा गरिरहँदाखेरि एउटा कुरा भुल्नुहुन्न, मधेसमा चाहिँ अहिले हरेक दिन जस्तो समस्या देखिएको छ। समस्याको एउटै कारण, पारिपट्टि गएर सामान खरिद गरेर ल्याउँदा 100 रुपियाँसम्मको सामानमा पनि ट्याक्स लागिसकेपछि तिम्रा सामान तिमीले राख भनेर फाल्दै हिँडेको दृश्य हामी देखिरहेका छौँ। यो दृश्यले पनि घोचिरहेको छ हामीलाई। सरकार भनिरहेको छ अघिल्लै सरकारहरूले गरेका निर्णयलाई हामीले कार्यान्वयन गरेको हो भनेर। उहाँ त त्यहीँको मानिस, मधेसकै बोर्डर छेउमै घर छ। त यी चिजहरूले के प्रभाव पारिरहेको छ, यसले ल्याइरहेको तरङ्गहरू कस्ता हुन्, यसका सङ्केतहरू कस्ता हुन्, आज हामी त्यसमा चर्चा गर्नेछौँ। र यो चर्चा उहाँसँग हामी यस मानेमा पनि गर्नेछौँ कि उहाँ एउटा राजनीतिक परिवारको व्यक्ति, उहाँको राजनीतिक पारिवारिक पृष्ठभूमिको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ डाक्टर चाहिँ यो मेडिकल डाक्टर कि यो पिएचडी डाक्टर?
म यो दुइटै होइन, म चाहिँ पशु चिकित्सक।
ए,
म चाहिँ पशु चिकित्सा पढेर विगत 27 वर्षदेखि म प्राइभेटली नै भनौँ पेसामा पनि संलग्न छु र अहिले राजनीतिक कर्म पनि सँगसँगै।
मतलब चाहिँ तपाईँको पेसागत रूपमा चाहिँ तपाईँ चाहिँ एकदम पशु चिकित्सक। ए, बडा गजबले भेटनरी डाक्टर भन्छ नि, होइन?
भेटनरी डक्टर, हजुर हो, पशुको डक्टर
तपाईँ भेटनरी डक्टर, कसैले जिस्काएर भेडा भन्छ नि, होइन?
भन्छ। सर्ट फर्ममा चित्त दुख्दैन हामीलाई, सर्ट फर्ममा पनि भेडा भनेपछि भेटनरी डक्टर नै भन्छ।
चित्त दुख्ला तपाईँलाई।
अर्को के छ भने गर्वको साथ भन्नुपर्दा यो पेसा मैले किन अँगालेँ भनेपछि एउटा त यो देश कृषि प्रधान देश र कृषकहरूको सबभन्दा नजिकको साथी भनेको पशु र पशुपालन, जुन चिजलाई हामी अहिलेसम्म अँगाल्न सकेका छैनौँ। अर्को कुरा जातीय हिसाबले पनि म ग्वालावंशी भनेपछि हामी गाई भैँसीसँग हुर्केको जात पनि हो। दुध बेच्ने एउटा भनौँ न पेसा अँगाल्ने जात यादवहरू र म संजोगले पशु चिकित्सक भनेपछि यो मैले रुचाएको पेसा।
यादवहरू। तपाईँको पशुसँगको सम्बन्ध होइन जिनमै भयो, त्यहाँमाथि अब पेसासँग जोडियो झनै भयो, अब त्यसैले खाना लाउन दिन्छ। त्यतै लाग्यो हुन्थ्यो त, राजनीतिमा किन लाग्नुभयो त?
मैले निवेदन के गरेँ भने अघि पनि म 27 वर्षदेखि त्यो पेसाले पनि निरन्तर रूपमा चलाइरहेको छु, जहाँबाट मैले आफ्नो जीविका पारिवारिकहरू चलाइरहेको छु। राजनीतिमा आउनुको मुख्य कारण जुन हजुरले एउटा पृष्ठभूमिमा पनि के जोड्नुभयो भने मेरो पारिवारिक पृष्ठभूमि पनि राजनीति नै हो र हाम्रा पूर्वजहरू, मेरा हजुरबुवा बुवा जो राजनीतिमा थिए, खास गरेर हामी सप्तरीमा मेरो बुवा जिल्लाको राजनीतिकमा एकदमै प्रचलित नाम स्वर्गीय योगेन्द्र प्रसाद यादव र पञ्चायतकालीन राजनीतिदेखि डाक्टर डम्बरनारायण यादव, उहाँले पोलिटिकल साइन्समै PhD गर्नुभएको थियो। राजा वीरेन्द्रकै समयदेखि उहाँ मन्त्री हुनुभएको थियो, सांसद हुनुभएको थियो र बच्चैदेखि घरभित्र एउटा राजनीतिक माहौल, एउटा समाजसेवाको माहौल देख्दै आएको व्यक्ति यतापट्टि जानुपर्छ र खास गरेर मधेसका जुन समस्याहरू छ,
फेरि तपाईँले बिहा पनि फेरि राजनीतिक परिवारसँगै जोडिएर गर्नुभएछ, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। बडा ऐतिहासिक पात्रसँग तपाईँको नाता सम्बन्ध, म मान्छु उहाँलाई, भरत विमल यादव
संजोगले हाम्रो ससुरा बुवा संजोगले बिहे पनि गजेन्द्रनारायण सिंहजी जो सद्भावनाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, यो उहाँकै अनुमतिले त्यो बेला नै भएको।
तपाईँको ससुरा बुवा पर्नु। यो यो 62-63 को आन्दोलनमा त भरत विमल यादवको धेरै ठुलो योगदान छ नि।
उहाँ चाहिँ 5 दलको शीर्ष नेतामध्ये एक हुनुहुन्थ्यो। त्यो बेला मधेसको सद्भावना पार्टीको तर्फबाट उहाँले 62-63को आन्दोलन स्वर्गीय गिरिजा प्रसाद कोइराला, माधव नेपाल, अमिक शेरचन, नारायणमान बिजुक्छेहरूसँगै उहाँले अगाडि बढाउनु भएको थियो। अन्तरिम संविधानमा उहाँ एकजना हस्ताक्षरकर्ता, 12 बुँदेमा हस्ताक्षरकर्ता हुनुहुन्थ्यो।
उहाँले मेरै प्रोग्राममा आएर म राजनीतिबाट अब चाहिँ हटेँ भनेर घोषणा गर्नुभएको थियो उहाँले। म तपाईँकोमा भन्छु है प्रकाशजी भन्नुभयो, हस् भन्नुभयो। त्यसपछि एकदम मलाई दुःख लागेको छ, तपाईँ त्यो परिवारसँग जोडिनु हुँदो रहेछ, फेरि खुसी लागेको छ।
नमिठो गरी उहाँको बहिर्गमन भयो। सही व्यक्ति, सही पात्रहरू।
अब राजनीतिमा आउनुभयो, त्योभन्दा अगाडि चाहिँ म अलिकति यो मधेसकै कुरा गर्दै थिएँ, कृषि र यो पेसासँगै जोडेर कुरा गर्दै थिएँ। तपाईँको यो 2-3 दिन यताका दृश्यहरू पनि हेर्दैछु, धरना बसेको होइन। त धरना बस्नको कारण चाहिँ बडा रोचक लाग्यो मलाई। बोर्डरबाट सामान ल्याउँदा सानो सानो सामानमा पनि धरपकड गरिएको छ, 100 रुपियाँसम्मको सामानमा ट्याक्स लगाइएको छ, यस्तो पनि गर्नु पाइन्छ भनेर तपाईँ चाहिँ फेरि पलेटी कसेर धरना बसिराख्नु भएको ठाउँ ठाउँमा। खासमा मलाई चाहिँ त्यो तपाईँ धरना बसेको भन्दा पनि मलाई अलिकति जान्न मन लागेको, तपाईँको त सप्तरीको फेरि भारतको बोर्डरको नजिक नजिकै छ क्यारे होइन?
हजुर, नजिकै हो हामी।
नजिकै छ है, नजिकै छ। भनेको मतलब चाहिँ नि पारिपट्टि गएर सामान किन्नुपर्ने चाहिँ आवश्यकता किन पर्छ भन्नुहोस् त?
अब यो त्यो त अहिलेको जुन अवस्था छ, खास गरेर बोर्डरको अवस्था, यो हाम्रो झन्डै भारतसँगको झन्डै झन्डै 1600 किलोमिटरको जुन खुला सीमा छ, अव्यवस्थित छ, भन्सार नाकाहरूको अवस्था हेर्नुभयो भने दयनीय छ। यो चिजहरू व्यवस्थित हुनुपर्छ भन्ने हामी सुरुदेखि नै हाम्रो मान्यता छ। अर्को कुरा के हो भने बोर्डरको पारिपट्टि गएर आम नेपाली जनमानस जो खास गरेर विपन्न छन्, गरिब छन्, उनीहरूले सामान ल्याउनु पर्ने आवश्यकता नै किन भयो भन्ने कुराको बहस कहिले पनि चलेन के।
हो, त्यही मैले प्रश्न गरेको तपाईँलाई, किन जानु पर्यो उता?
हामी किन जानु पर्यो भन्ने कुरा राज्यले कहिले सोचेन। जुन अहिले नयाँ 100 रुपियाँको सामान, 100 रुपियाँभन्दा बेसीको सामान भनौँ न, ल्याइयो भने त्यसमा कस्टम लाग्छ भन्ने कुरा यो पुरानै सरकारको निर्णय हो। तर यो निर्णय अव्यवहारिक, जनतामुखी नभएको हुनाले उहाँहरूले यसलाई कार्यान्वयन गर्न सक्नु भएन।
होइन, मैले अहिले पनि प्रश्न गरेको तपाईँलाई, हामी नेपालीहरू भारतपट्टि गएर सामान खरिद गर्नुपर्ने चाहिँ किन छ?
त्यसैमा आउँदैछु म। यसमा एउटा हामीले के सोच्नुपर्ने हुन्छ भने बोर्डरमा बस्ने खास गरेर मधेसी जनताहरूको, पहाडको पनि अहिले माइग्रेसन भएर थुप्रै मान्छेहरू आउनु भएको छ।
आउनु भएको छ।
अब जोगबनी बोर्डरको हेर्नुभयो भने विराटनगरबाटै सबैजना जानुहुन्छ। यो समस्या किन आयो भने त्यो बोर्डरको व्यवस्था, त्यहाँ उपलब्ध हुनुपर्ने सामानहरू मूल्य वृद्धिदेखि लिएर हरेक चिजसँग जोडिएको छ र सदियौँदेखि यो कुराहरू चल्दै आएको अवस्था छ। उदाहरणको लागि तपाईँले हिमाली जिल्लाको कुरा गर्नुहुन्छ भने 15वटा हिमाली जिल्लामा सरकारले पासको व्यवस्था गरिदिएको छ। त्यहाँका विपन्न जनताहरू अथवा त्यहाँ बस्ने जनताहरूलाई चाइना र तिब्बतको केही दूरीसम्म गएर खाद्यान्न वस्तुदेखि लिएर कपडा लत्तादेखि लिएर सरसामानहरू ल्याउन सकिनेछ भन्ने व्यवस्था गरिएको छ। त्यो चाहिँ एकदमै राम्रो हो। हाम्रो मान्यता पनि के हो भने गरिब गुरुवा जसलाई छाक टार्न गाह्रो छ, जसको घरमा बिहेबारी छ, भोज भतेर छ, थोरै सामान ल्याउँदाखेरि व्यापारीहरूलाई रोक्न नसक्ने, बिचौलियाहरूलाई रोक्न नसक्ने, राति ट्रकको ट्रक सामानहरू त्यहाँबाट पारीबाट वारी ल्याउन मिल्ने, त्यहाँको भन्सारको हाकिम बन्नलाई हाकिमहरू तछार मछार गर्ने, सुरक्षाकर्मी जो भन्सारको सीमाको सुरक्षा गर्दैछ त्यहाँको हाकिमहरू त्यहाँ जानलाई तछार मछार गर्ने, यो चिजहरूको पहिला चाहिँ हामीले रिसर्च गर्नुपर्ने हुन्छ। न कि जनतालाई 100 रुपियाँ भनेको भारू 60 रुपियाँको हो। 60 रुपियाँमा अहिले घराइसी प्रयोजनको लागि कुन सामान आउँछ भन्ने हामी चाहिँ त्यो बुझ्न सकेका छैनौँ। यसलाई व्यवस्थित गर्नुपर्छ। सीमा निकाललाई
हाम्रो मानिसहरू चाहिँ भारतपट्टि गएर सीमा पारी गएर त्यो सामान खरिद गर्ने भने चाहिँ यहाँभन्दा उतापट्टि सस्तो पाइन्छ भनेर कि त्यहाँ राम्रो पाइन्छ भनेर?
सस्तो पाउँछ, सस्तो राम्रो दुइटै छ, दुइटै छ।
दुइटै छ।
हामी उत्पादनको हिसाबले हामी धेरै पछाडि छौँ तिनीहरूभन्दा। अब
तर सामान त फेरि त्यतैबाट ल्याएर यता हामी राखेर अनि हामी बेच्छौँ नि त फेरि, होइन?
म जुन वर्गको कुरा गर्दैछु त्यो चाहिँ सामान ल्याएर बेच्ने वर्ग चाहिँ होइन।
भनेको दैनिक उपभोगको लागि।
दैनिक उपभोगको लागि 2 लिटर तेल, 2 किलो चिनी, जरुरी परेको बेला 2टा साडी, 2टा धोती, 2टा गम्छा, बिहेबारी भएको बेलामा छोरीलाई दिनलाई केही सामानहरू, त्यो कुराहरू उहाँहरूले ल्याएर बेच्ने होइन। त्यही भएर राज्यले गर्नुपर्ने के हुन्छ भने भन्सार नीति राम्रोसँग इम्प्लिमेन्ट गर्ने र व्यापारीसँग ट्याक्स उठाउनु पर्यो, किन राज्य त ट्याक्सबाट चल्ने हो।
मलाई एउटा उद्योग लागेको कुरा चाहिँ यो अघिल्ला सरकार भनेको जति बेला त्यति बेला चाहिँ हाम्रा केही मधेस बेसका पार्टीहरू पनि त्यो सरकारमा जोड दिएर टाँसिएर बसेका थिए र त्यो सरकारले 100 रुपियाँभन्दा बढ्ता मूल्यका सामानहरू खरिद गरेको खण्डमा ती सामानमा कस्टम लाग्छ, ट्याक्स लाग्छ भन्ने निर्णय गराएका थिए।
थियो।
त्यो त बोल्दैन नि त फेरि, तिनीलाई थाहा छैन कि मधेसमा यो समस्या छ, बोर्डरमा मानिसहरू यसरी जान्छन्, विपन्न मानिसहरूलाई त्यो चाहिँ नि राहत भइरहेको थियो, आहत हुन्छ, उनीहरू
पक्कै पनि पछिल्लो सरकार र तपाईँले पछिल्लो सरकार मात्रै होइन, त्योभन्दा अगाडिको सरकारहरू हेर्दै जानुभयो भने एउटा न एउटा मधेसवादी दल चाहिँ त्यो सरकारमा हुन्थ्यो नै, टाँसिएकै हुन्थ्यो, किन उहाँहरूले राजनीति गरेकै त्यसैको लागि हो।
टाँसिएकै हुन्छ,
र आज नबोलिदिँदाखेरि हामी जस्तो नयाँ पार्टी, नयाँ व्यक्तिहरू चाहिँ अहिले आउनुपर्ने भयो, किनभने मुद्दा त त्यहीँ छ। अब उहाँहरूको अवस्था किन यस्तो भयो भन्ने कुरा त त्यही टाँसिएको र गैर जिम्मेवार निर्णयहरूमा, मधेसीको विरुद्धमा गरिएको निर्णयहरूमा उहाँहरूको सहमतिले गर्दाखेरि आज त्यो मधेसवादी र त्यो नेताहरूको हविगत र अवस्था के छ भने त पछिल्लो चुनावले देखाइसक्यो,
गायब छन्।
गायब हुनुभयो उहाँहरू।
तर पनि उहाँहरूको बेस त त्यही हो नि, भोट ब्याङ्क त त्यही हो नि।
त्यही हो,
त्यो भोट ब्याङ्क मसँग रुष्ट हुन्छ भन्ने कुराको उहाँहरूलाई हेक्का किन भएन?
भोट ब्याङ्कको कोही मालिक हुँदैन। जसरी बालेन शाह एउटा मधेसीको छोरा भनेर अब हुने प्रधानमन्त्री एउटा मधेस मूलको हुन्छ भनेर जसरी आउनुभयो, भलै उहाँ जन्मले मधेसी हो, कर्मले मधेसी देखिएको छैन अहिलेसम्म, कर्मले मधेसी हुनु आवश्यक देखिया छ अहिले। उहाँलाई जसरी मधेसले एकैचोटि शिरमा उठाएको भोट दिएको अवस्था छ, पीडित समाज, अल्पसङ्ख्यक समाज, दबिएको समाज जहिले पनि नायकको खोजीमा हुन्छ। राजनीतिक रूपमा यसपालि बालेन्द्र शाहलाई मधेसी जनताले आफ्नो नायकको रूपमा देखे र जुरुक्कै उठेर सबै मत खसाले। त्यसको परिणामस्वरूप सातैवटा प्रदेशमा हेर्नुभयो भने सबभन्दा बेसी प्रत्यक्ष सिट 32मा 30वटा सिट रास्वपाले जिते र समानुपातिक भोट पनि सबभन्दा बेसी मधेस प्रदेशबाट रास्वपालाई आयो। यसले के देखाउँछ भने मधेसी जनताले बालेन्द्र शाहप्रति देखाएको एउटा अपनत्व, एउटा विश्वास र भोलि मधेसका समस्याहरूलाई समाधान गर्नुहुन्छ कि भनेर भोट चाहिँ दिएकै हो,
आफ्नो ठानेर
आफ्नो ठानेर दियो।
बालेनजीले चाहिँ आफ्नो ठान्नुभयो कि ठान्नु भएन?
त्यही कुराको यहाँ चाहिँ समस्या देखियो।
बालेनजीलाई चाहिँ नि समग्र नेपालीहरूले चाहिँ के भनिरहेका छन् भने यी मधेसी मूलका हुन् भनिरहेका छन्। सिङ्गो मधेसले चाहिँ उनलाई के भनिरहेको छ?
त्यो अहिले हेर्न बाँकी छ। अहिले एकदमै छिटो हुन्छ हामीले त्यस किसिमको विश्लेषण गर्न। कम्तीमा हामी चाहिँ कुनै पनि सरकार, नयाँ सरकार बनिसकेपछि संसदीय अभ्यासमा के छ भने 100 दिन जति हामीले कुर्नुपर्ने हुन्छ। एउटा व्यवस्थाप्रतिको एउटा ऊ पनि हो र सरकारप्रतिको एउटा वेट एन्ड वाचको कन्डिसन पनि हो। त्यही भएर अहिले तत्कालै कसैले त्यसरी रियाक्ट गरेको छैन। तर यो जुन पछिल्लो भन्सारको समस्या जुन देखिएछ यसप्रति चाहिँ मान्छे रुष्ट छ।
यो भन्सारको समस्या चाहिँ बालेनजीले सृजना गरेको होइन नि, होइन? फेरि
उहाँले गरे हो।
उहाँ त कार्यान्वयन मात्रै गरे, निर्णय त अघिल्लै भएको।
त्यही त मैले के भने अघि पनि मैले निवेदन के गरेँ भने जुन पछिल्लो सरकारले 100 रुपियाँवाला निर्णय, अलोकप्रिय निर्णय, जनता विरोधी निर्णय ल्याइयो, तर कार्यान्वयन गर्न सक्नु भएन, किनभने यो जनता विरोधी हो भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरू ब्याक हुनुभयो। यो चिजलाई आउने सरकार, किनभने उहाँहरू त त्यही केपी ओलीको विकल्प भनेर आएको छ नि त, त्यही केपी ओलीको अव्यवहारिक अदूरदर्शी निर्णयलाई उहाँले इम्प्लिमेन्ट गरे भनेपछि त के फरक पऱ्यो र उहाँले रहन दिनु पर्थ्यो नि त। जनताले त उहाँहरूले हराएर नयाँले ल्याएको छ, नयाँले नयाँ ढङ्गले सोच्नु पर्यो कि 100 रुपियाँ भनेको 60 रुपियाँ भारू हो, 60 रुपियाँमा के पनि आउँदैन भन्ने कुरा बालेनजीलाई थाहा छैन र अर्थमन्त्री स्वर्णिमजीलाई थाहा छैन र गृहमन्त्रीजीलाई थाहा छैन, थाहा हुनु पर्यो नि, त्यो भोट मात्रै लिएर भएन नि त।
उहाँहरूको आशय चाहिँ नि यदि हामीले बोर्डर टाइट गऱ्यौँ भनेदेखि भारतपट्टि सामान खरिद गर्न जाने नेपाली उपभोक्ताले नेपालकै बजारमा सामान खरिद गर्छन्, त्यसले गर्दा यहाँको बजार पनि चल्छ, यहीँको पैसा यहीँ पनि रहन्छ भन्ने
हामी त्यही पक्षमा छौँ। हामी जनअधिकार पार्टी पनि के चाहन्छौँ भने जति पनि हामीले छोटी भन्सार, ठुलो भन्सार भन्छौँ, नाका भन्छौँ, बोर्डर भन्छौँ, यो चिजहरूलाई हामी व्यवस्थित गरौँ। हाम्रो एक पैसा पनि कर कसैले चोर्न नपाओस्, हाम्रो एक पैसा पनि कर कुनै बिचौलियाले खान नपाओस्, यो राज्यको दायित्व हो। सँगसँगै राज्यले जबसम्म तपाईँलाई व्यवस्थित गरिदिँदैन, तपाईँको बजार व्यवस्थित हुँदैन, मूल्य व्यवस्थित हुँदैन, तबसम्म ओपन बोर्डरमा चलिआएको हाम्रो परम्परालाई तपाईँले रोक्न पाउनुहुन्न, रोक्न सक्नुहुन्न। त्यही भएर मैले हिमाली जिल्लाको उदाहरण दिएँ। तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा पनि विदेशबाट 6 महिना 1 वर्ष बसेर आउने व्यक्तिहरूको लागि के प्रावधान त छ नि। तपाईँको महँगो खालको 1 लिटर रक्सी ल्याउन पाउँदो रहेछ, विलासिताका वस्तुहरू, ल्यापटप, आइफोन, केही ग्राम सुन, जुत्ता, कपडा ल्याउनु पाउँदो रहेछ, उपहारहरू। तर आज गरिब मधेसी जनताले 100 रुपियाँभन्दा माथि ल्याउन नपाउने भने त हास्यास्पद हो। अधिकार त समान हुनु पर्यो नि, हिमाली जनता र मधेसी जनताको अधिकार त समान हुनु पर्यो नि। अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने नेपाली जनता र त्यो भूभागको गरिब जनताको, हामी त अधिकारको लडाइँको लागि यो चिजहरूलाई उजागर गर्दै आएका छौँ र गरिरहनेछौँ।
अर्थ चाहिँ के लागिरहेको छ भने हाम्रो नेपाली बजार जेसुकै होस् बरु उता गएर सामान किन्न पाउनुपर्छ भन्ने अर्थ चाहिँ त्यो लागिरहेको।
पक्कै पनि होइन, नेपाली बजार व्यवस्थित हुनुपर्छ भन्ने मान्यता छ। र हाम्रो माग पनि के छ भने किसानकै कुरा गरौँ, कृषि प्रधान देश त अब यो थेगो मात्रै एउटा भनाइ मात्रै रह्यो, कृषि प्रधान देश हुँदै होइन। मान्छेले कतिले मजाकमा कृषि प्रधान देश पनि भन्ने गरेको छ, त्यतापट्टि नजाउँ। हाम्रो मान्यता के हो भने जसरी एउटा लिमिटेसन हिमाली जिल्लामा काठमाडौँको एयरपोर्टमा गरेको छ, किसानहरूलाई मल खाद ल्याउनलाई कार्डको व्यवस्था गरौँ। एउटा सिजनमा, एउटा वर्षमा एउटा किसानले गाउँपालिका, वडापालिकाबाट, नगरपालिकाबाट तपाईँको सिफारिस लिएर यति मल ल्याउन पाउने, अथवा त्यो मल नेपाल सरकारले उहाँले दिनु पर्यो, उहाँले जानु परेन। गरिब गुरुवाहरूलाई, विपन्न वर्गकालाई कार्ड बनाइदिनु पर्यो, महिनामा तपाईँहरूले रासन यतिसम्म ल्याउन पाइयो, यति कपडा ल्याउन पाइयो, यतिमा तपाईँले कर छुट। तर 100 रुपियाँ भनेको त केही पनि होइन। त्यही बेला हामीले सरकारले यसमा बृहत छलफल चलाएर सरकारवालाहरूसँग समस्याको कसरी समाधान गर्ने त्यो चिजलाई राखेर बोर्डर चाहिँ व्यवस्थित गर्यो भने यो हाम्रो देशको लागि नै सबभन्दा उत्तम उपाय हुन्छ।
तपाईँको विचारमा चाहिँ यो 100 रुपियाँ चाहिँ अलिक कम नै भयो, यो चाहिँ अलिकति विपन्न वर्गलाई
यो सबैको विचारमा त्यही नै हो, देखिया छ नि त अहिले त।
भन्दाखेरि के यसको अलिकति आकार अलिक ठुलो पार्नुपर्छ, 1000, 2000, 5000, 10,000
एकदमै एकदमै 5000 भन्दा माथि हुनुपर्ने हो यो, किन हाम्रो 5000 त्यहाँ गएपछि 3000 हुन्छ।
भनेको 5000सम्मको सामान वस्तुहरू ल्याएको खण्डमा चाहिँ त्यतिसम्मलाई चाहिँ सुविधा, त्योभन्दा बाँकी गइसकेपछि चाहिँ ट्याक्स कर लाग्।
हो हो, कर लाग्ने, कर लाग्ने। त्यो भएपछि त त्यहाँ कसले व्यापार प्रयोजनको लागि ल्याउँदैछ र कसले घराइसी प्रयोजनको लागि त्यो त त्यहाँ प्रत्यक्ष रूपमा देखिहाल्छ र त्यसरी ट्याक्स उठाउनु मिल्यो।
एउटा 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 समस्या चाहिँ यो पनि देख्छु म, जस्तै बोर्डरमा चाहिँ हुन्छ नि सानो सानो पोकाहरूमा सामान लिएर आउने, एकचोटि ल्यायो, दुईचोटि ल्यायो, यहाँ त लिमिट छैन, यहाँ त जतिचोटि दिनभरि 1000चोटि गएर आउनु पनि पाउँछ, जानु पनि पाइन्छ।
हो हो,
अनि यतापट्टि ल्याएर सामान चाहिँ नि होलसेलरलाई अथवा कसैलाई चाहिँ सामान दिने भने त्यो ढङ्गबाट पनि सामान चाहिँ ओसार पसार भएको पनि पाइन्छ नि फेरि, होइन?
त्यो एकदमै 100% सही हो।
त्यसलाई हामीले बोर्डरमा यो बिचौलियाहरू भन्छौँ, जुन सानो सानो व्यापारीहरू छ जसले हजुरले भने जस्तै दिनको 10 चोटि गएर आउँछ र सामान जम्मा गरेर कुनै साउलाई बेच्छ।
बेच्छ।
अब त्यसको नियन्त्रण गर्ने चाहिँ कसले हो? त्यो निकाय चाहिँ को हो? भन्सार र सीमा सशस्त्र बल छ हाम्रो, एपिएफ भन्छौँ हामी।
हो।
त्यो किन रोक्न सकेको छैन त? तिनीहरूबाट उनीहरूले पैसा उठाएर सामान पास गराउँदो रहेछ र त्यसको कारणले आज आम जनमानस जो गरिब छन् तिनीहरूमाथि त्यो परिरहेछ।
अहिले यो 100 रुपियाँसम्मकोमा ट्याक्स लगाइसकेपछि चाहिँ त्यो तस्करी पनि अथवा त्यो बिचौलियापन पनि रोकिन्छ कि?
सबै रोकिन्छ त्यसले, सँगसँगै जनताले पनि दुःख पाउने भयो।
रोकिन्छ है।
अनि हाम्रो मान्यता त्यही हो, यसलाई व्यवस्थित गरौँ, हामी पनि राज्यको ढुकुटी भरोस् भन्ने चाहन्छौँ नि, हामी पनि यही राज्यको व्यक्ति हो नि त।
यो ट्याक्सको सिस्टमले गर्दा बोर्डरमा तस्करी चाहिँ कति रोकिएको छ त?
अब दुईटा कुरा छ यहाँ, दिनभरि हुने र रातभरि हुने। रातभर हुने तस्करी हामी देख्दैनौँ। रातभर हुने तस्करीमा राज्यका केही अङ्ग पनि संलग्न भएको देखिन्छ। रातमा हामी जान सक्दैनौँ, धरना बस्न सक्दैनौँ। रातमा भनेको त्यही भन्सार र एपिएफ हो। राति हेर्नुभयो भने ट्रकको ट्रक सामान त्यहाँ पास भएको हुन्छ, पैसा खाएर, राज्यको ट्याक्स छलेर लुटेर। त्यसले गर्दाखेरि राज्यको ट्याक्स व्यवस्था, भन्सार व्यवस्था नै कमजोर भएको हो पक्कै पनि।
भनेको तस्करी चाहिँ पूर्णतः यसले रोकेको छैन।
रोक्दैन
यसले अलिकति हाहाकार मचाएको चाहिँ विपन्न वर्गमा छ।
एकदमै आम जनतामै।
तपाईँ धर्ना बसेपछि चाहिँ नि, धर्ना बसेको चाहिँ त्यही विपन्न जनताको हितको लागि हो कि चाहिँ नि एउटा सम्पन्न वर्गले जाऊ न यार भनेर चाहिँ उचालेको हो त?
सम्पन्न वर्ग सबभन्दा पहिला त त्यसरी बहुत कम जान्छ, उनीहरूले नेपालमै किनमेल गर्छ। या हामी मध्यम वर्ग र विपन्न वर्ग जाने हो। हामी हाम्रो पार्टी धरना बसेको दुईटा कारण हो। एउटा, भन्सारलाई व्यवस्थित गरौँ, कर व्यवस्थालाई राम्रोसँग त्यहाँ इम्प्लिमेन्ट गरौँ, आउने भन्सार हाम्रो सरकारले पाउनुपर्छ, सँगसँगै जनतालाई जुन सुविधा दिनुपर्ने त्यसको एउटा व्यवस्था, यही दुईटा चिजको लागि।
यो प्रणालीले चाहिँ मैले हिजो अस्तिदेखि बहस सुने, यो रोटीबेटीको सम्बन्धमा चाहिँ आघात पुग्ने भयो भनेर, यो भनेको के हो?
यो भनेको के हो भने हाम्रो तराई मधेसको जनताको अधिकांश बिहेबारी यताको छोरी उता, उताको छोरी यता, यताको छोरा उता, उताको छोरा यता, बिहेबारी त्यसरी भएको अवस्था छ, सदियौँदेखि चलेको अवस्था छ। जसको मामा गाउँ बिहारमा छ उता मामा गाउँ जानु पर्यो नि। सिक्किम दार्जिलिङतिरबाट जसरी आउँछ त्यसरी नै हाम्रो पनि हो। सिक्किम दार्जिलिङका प्रधान श्रेष्ठहरू काठमाडौँसम्म आइसक्दाखेरि भारतीय भारतीय हो उहाँ, तर यहाँ राज्यको नजर खालि कालो वर्णमा, मधेसीमा, बिहारीमा, युपीमा मात्रै परेको छ कि यो विभेदको लडाइँ हो कि। जसरी तपाईँले दार्जिलिङ सिक्किमलाई गान्तोकसम्म अपनत्व तपाईँले थरको हिसाबले अपनाउँदै हुनुहुन्छ नि, त्यसरी हाम्रो थरले पनि अपनत्व अपनाइदिनुहोस् भन्ने मात्रै मान्यता हो, त्यही मात्रै माग हो हाम्रो।
यसमा चाहिँ नि यसमा भूमिका खेल्न सक्ने दुईवटा वर्ग छ। एउटा चाहिँ नि मधेस बेस्ड पार्टीहरू, क्षेत्रीय पार्टीहरू भन्नुहोस्, थुप्रै पार्टीहरू छन् नि त होइन। हुन त यसपालि अलिकति सबैलाई चाहिँ एकदमै अर्धमूर्छित बनाइदिएको छ। यद्यपि ती पार्टीहरूले भूमिका खेल्न सक्ने। दोस्रो चाहिँ हाम्रो मधेस प्रदेश भन्ने अर्को अलग सरकार छ नि, प्रदेश सरकार, तिनीहरू के गर्दैछन् त?
अहिले प्रदेशमा झन्डै 7 वर्षको प्रदेश स्थापना भएदेखि 7 वर्षदेखि मधेसवादी दलकै तपाईँको सरकार थियो। अहिले भर्खर आएर केही दिन अगाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा फेरि मधेसवादीहरूकै सहमतिमा, संलग्नतामा फेरि सरकार चल्दैछ। र जसरी यो 7 वर्ष सरकारले त्यहाँ फङ्सन गर्यो, चरम भ्रष्टाचार व्यतिथिको सरकार, यो सरकार पनि त्यसैको निरन्तरता हो। व्यक्तिहरू उही हो, पार्टीहरू उही हो। त्यही भएर यिनीहरूलाई त्यो मधेस प्रदेशका जनता, विपन्न जनता, त्यहाँको भन्सार, त्यहाँको बोर्डरसँग खासै सरोकार छैन। उहाँहरूले सरोकार छ भने सरकार कसरी टिकाउने, कमिसन कसरी खाने, बजेटमा कसरी बाँडफाँड गर्ने, यसै धुनमा उनीहरू पनि लागिरहेछ।
पब्लिकको केही मतलब छैन।
देखिएन, छैन।
7 वर्षसम्म पनि ती भ्रष्टाचारमा चुर्लुमै डुबेरै बसिरहे।
बीसौँवटा अर्बौँको भ्रष्टाचार चाहिँ अहिले पनि फाइलहरू अख्तियारमा धुलो खाएर बसेको अवस्था छ।
मलाई 5वटा उदाहरण भनिदिनुहोस् त।
मधेस प्रदेश सरकार प्रदेश सङ्घीय संरचनामा गइसकेपछि जनता समाजवादी पार्टी नेतृत्वको 5 वर्ष एकलौटी सरकार, त्यसमा कैयौँ भ्रष्टाचारका काण्डहरू भए, जसमा चर्चित काण्डहरूमा बेटी पढाओ बेटी बचाओमा साइकल, त्यो हजारौँवटा साइकल अहिले कमिसन नमिलेर तत्कालीन मुख्यमन्त्री र मन्त्रीहरूको गोदाममा दयनीय अवस्थामा थन्किएको छ, कसैले उपभोग गर्न पाएन।
अहिले पनि थन्किरहेछ
अहिले पनि आजको दिनसम्म हजारौँवटा साइकल, करोडौँको साइकल, त्यहाँ 20 करोडभन्दा बेसीको भ्रष्टाचार भएको छ कमिसन नमिलेर। भैँसी काण्ड भन्ने एउटा काण्ड छ, शहीदहरूलाई भैँसी बाँड्ने काण्ड, त्यसमा भ्रष्टाचार भएको छ। सर्पकाण्ड भन्ने एउटा छ। यस्ता त त्यहाँ सर्प पाल्ने भनेर त्यहाँ चाहिँ तपाईँको एउटा सर्पदंश केन्द्रको लागि जुन आवश्यक तपाईँको त्यो सामान के अरे ऊ चाहिन्छ, बिखको उ गर्नुपर्छ, त्यसको लागि बनाइएको अवस्था थियो, तर त्यहाँ केही पनि स्ट्रक्चर छैन, पैसा चाहिँ गइसकेको छ।
सर्पकाण्ड भनेको।
त्यस्तो थुप्रै काण्डहरू छ जुन चाहिँ प्रदेशलाई बदनाम गर्न काफी थियो।
अनि फेरि मधेसले नै खोजिरहेको छ सङ्घीयता फेरि, अनि फेरि सङ्घीय सङ्घ र प्रदेशले नै फेरि बेइमानी गरिरहेको छ।
हो।
यो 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 दोधारेपन, यो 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 कस्तो मिसम्याच भएको क्या?
अब मधेसी जनता यी कुराहरू अब बुझ्दैछ कि जुन प्रदेश, जुन सङ्घीयताको माग मधेसी जनताले आफ्नो बलिदानीबाट पाए, सयौँ मधेसीहरूले शहादत दिए, तर आज केही नेता र केही पार्टीको कारणले 7वटा प्रदेशमा सबभन्दा बेसी बदनाम प्रदेश चाहिँ मधेस भयो र यसमा केन्द्र सरकारको पनि हात रह्यो कि सङ्घीयतालाई बदनाम कसरी गराउन सकिन्छ भनेपछि मधेसका केही नेताहरूलाई यहाँ काठमाडौँ ल्याएर मन्त्री बनाइदिने र मधेस प्रदेशमा बेतिथीको चाङ लगाइदिने, त्यहाँ कुनै किसिमको मोनिटरिङ नगर्ने र बदनाम गराउने र हेर जुन मधेसी जनताले आज सङ्घीयता चाहिन्छ भन्थ्यो त्यही मधेस सरकार, त्यही मधेसवादी दलहरू आज भ्रष्ट भए, बेतिथीमा रमाए, सङ्घीयता चाहिँदैन अब भन्ने एउटा भाष्य निर्माण गर्नलाई काठमाडौँदेखि लिएर मधेससम्म यो चलखेल भएकै हो र यसमा केही नेताहरू प्रयोग भएकै हुन्।
डाक्टर साहब, तपाईँ एक समयमा चाहिँ यो डाक्टर सीके राउतको पार्टीमा पनि जोडिनु भयो होइन, त्यसको प्रवक्ता पनि हुनुभयो क्या अरे होइन?
हो।
बडा जाजोलेमान नेता भनियो, त्यो पार्टीले त केही त गर्छ भनियो, उपेन्द्र यादवजीलाई त्यसले ठाडै टक्कर दिन्छ भनियो, आज त त्यस्तो देखिएन फेरि।
डाक्टर सीके राउत जो पहिला स्वतन्त्र मधेसको नारा लिएर 12-13 वर्ष अगाडि नेपाल आउनुभयो र तराई मधेसलाई छुट्टै एउटा देश बनाउनु पर्छ भन्नेतिर लाग्नुभयो, त्यो एजेन्डा उहाँले बोकिन्जेलसम्म, जो यो देशलाई माया गर्ने व्यक्ति हो, हामी जस्तो व्यक्ति उहाँसँग कोही पनि थिएन। आखिर उहाँले त्यो एजेन्डालाई छोडेर मूल धारको राजनीतिमा फर्किसकेपछि हामी as a Madhesi leader, as a Madhesi युवा, सीके राउत अबको विकल्प मधेसको हुन सक्छ भन्ने हेतु हामी चाहिँ उहाँसँग जोडियौँ र म झन्डै 2 वर्ष उहाँको राष्ट्रिय प्रवक्ताको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यसको लागि मैले पटक पटक उहाँलाई धन्यवाद पनि दिएको छु। जुन व्यक्तिलाई हामीले मधेसको अबको विकल्प डाक्टर सीके राउत हो भनिराख्दाखेरि उहाँलाई जिताएर काठमाडौँ पठाइसक्दाखेरि उहाँ चाहिँ मधेसको विकल्प बन्नुको सट्टा उहाँ उपेन्द्र यादव, राजेन्द्र महतो, मोहन ठाकुरको विकल्प बनिदिनु भयो। कसको लागि? प्रचण्डको लागि, देउबाको लागि, ओलीको लागि। जहाँ पहिला अर्को मधेसवादी दलका नेताहरू उहाँहरूको ढोका बालकोट र बुढा नीलकण्ठमा मलाई 2 थान मन्त्री देऊ भनेर बस्नुहुन्थ्यो, उहाँहरूको सट्टा सीके राउत त्यहाँ गएर बस्न थाल्नुभयो र उहाँ उपेन्द्र यादवको विकल्प, मोहन ठाकुरको विकल्प बनिदिनु भयो र आजको अवस्थामा उहाँहरू सबै हराइसकेको अवस्था छ।
कस्तो विडम्बनापूर्ण है,
त्यो मधेसी जनतालाई चोट पुगेको छ यी यस्तै कुराहरूले गर्दाखेरि कि जसलाई आफ्नो नायक माने, जसलाई आफ्नो एउटा भगवान् जस्तै माने, उहाँहरूले पटक पटक ठगे। त्यसको परिणामस्वरूप यसपालि बालेन्द्र शाहलाई नै मधेसी मानेर जिताइदियो।
जिताइदिए उपेन्द्र यादवजी। उहाँको त सङ्गठन पनि छ उहाँको पार्टीको त।
उहाँहरूको त अब उहाँको भनिराख्दाखेरि यो देशमा लोकतन्त्र स्थापना भएपछि सङ्घीयता ल्याउनमा उपेन्द्र यादवजीको ठुलो हात छ। बलिदानीको उहाँले नेतृत्व पनि गर्नुभयो, दुईटा मधेस आन्दोलनको नेतृत्व पनि गर्नुभयो, सरकारसँग 2 बुँदे, 4 बुँदे, 5 बुँदे, 12 बुँदे पटक पटक गर्नुभयो। त विडम्बना त्यो बुँदेहरू सबै गएर मन्त्री पदमा विलिन भयो र आज उपेन्द्र यादवजीको पनि अवस्था त्यस्तै देखियो।
आखिर कुरा के रहेछ भन्दाखेरि यो लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेलामा भन्नुभएको रहेछ, आखिर श्रीकृष्ण रहेछ एक भनेर, आखिर भगवानै रहेछ, हामी जतिसुकै ताई फाइ फुई फाइ लाए पनि भनेर जस्तै आखिर कुरा त के रहेछ भने त्यही पद, सत्ता, शक्ति भन्ने नै रहेछ।
त्यो उहाँहरूले बुझ्नै सक्नु भएन। उहाँहरूले ल्याएर यहाँ त्यो सत्ताको चास्नीमा हामीले त्यो चिनी घोलेर चास्नी बनाउँछ नि, त्यो चास्नीभित्र डुबाइदिएपछि कस्तो हुन्छ नि, त्यो स्वाद एकचोटि लिइसकेपछि बहुत गाह्रो हुँदो रहेछ क्या त्यहाँबाट उम्किनलाई, फेरि अर्को चास्नीको भाँडामा गएर बसिदिँदो रहेछ।
चिनी घोलेर
तपाईँले यस्तो इतिहास मधेसको हेर्नुभयो भने जुनसुकै जुन आइडियोलोजीको सरकार किन नहोस्, प्रचण्ड नेतृत्वको माओवादी आइडियोलोजी होस्, देउबा नेतृत्वको बीपीको आइडियोलोजी होस्, ओली नेतृत्वको मदन भण्डारीको आइडियोलोजी होस्, सबैमा उहाँहरू फिट बस्दिने के को लागि भने मन्त्री पदको लागि। अब हाम्रो मान्यता अलिक फरक के छ भने सबैमा मिक्स हुने, सबै तरकारीको लागि फिट हुने,
त्यो आलु हुन्छ नि, आलु जुनसुकै तरकारीमा पनि पिट हुन्छ
त्यही भइदिनु भयो उहाँहरू। आलु नै धेरै आलु खाएपछि फेरि रोग पनि धेरै लाग्दो रहेछ भन्ने मान्यता छ।
है, डायबिटिज पनि हुन्छ क्यारे।
हो, त्यही भएर डक्टरले डायबिटिज भएको मान्छेले धेरै आलु नखानुहोस् भन्छ।
साँच्चै पशुलाई त डायबिटिज हुँदैन है, तपाईँ पशुकै डक्टर
पशुमा पनि फरक हुन्छ। अब गाई भैँसी जुन रुमिनेन्ट हुन्छ घाँस खाने, र अरू घरपालुवाहरू हुन्छ, घरपालुवाहरूमा डायबिटिज चाहिँ हुन्छ, कुकुर बिरालोमा हुन्छ, हुन्छ हुन्छ, धेरै हुन्छ
हुन्छ? हुन्छ? ए यो मलाई थाहा थिएन। ए यो भ्रममा पनि नपरौँ है, पशुलाई पनि डायबिटिज हुने रहेछ।
हुन्छ।
अब यहाँ अलिकति राष्ट्रिय राजनीतिको कुरा गरौँ। अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि चाहिँ भर्खर महिना दिन जति हुन आँट्यो भयो भनौँ न सरकार बनेको। अघि सुरुमा थोरै चर्चा गऱ्यौँ हामीले, बालेन शाह प्रधानमन्त्री को क्यान्डिडेट भनेर उठ्दाखेरि मधेसमा म आफै पनि घुम्दाखेरि मान्छेमा एउटा यस्तो ठुलो सेन्टिमेन्टले काम गरेको थियो, बालेन शाह बालेन शाह भनेर मैले देखिरहेको थिएँ। अहिले त्यो काम ज्वरो अहिले पनि आइरहेको छ कि अलिकति ज्वरो घटिरहेको छ?
अब अहिले भर्खर 30 दिन पुग्न लाग्यो जस्तो लाग्छ मलाई यो सरकार गठन भएको, र 30 दिनमा यो सरकार गठन भइसकेपछि जनतामा जुन आशा जागेको थियो अलिकति त्यो आशालाई ठेस पुगेको अवस्था छ। कसरी ठेस पुग्यो भनेपछि 30 दिनभित्रै दुईजना मन्त्रीले राजीनामा दिनु पर्यो।
तर फेरि उनीहरू त्यो त नैतिकताको प्रश्न हो नि त,
ठिक छ, नैतिकवान त हुनैपर्छ, राजनीतिकमा नैतिकवान हुनु राम्रो हो,
त्यतिको नैतिकता प्रदर्शन गर्यो, यो अलिकति शुद्ध सरकार भयो भने
ठिक छ, तर हामीले त्यो नैतिकता एक महिनाभित्रै किन प्रदर्शन गर्नु पर्यो भन्ने कुरा पनि सोच्नु पर्यो नि। एकजना मन्त्री जो आफ्नो श्रीमतीलाई तपाईँको एउटा संस्थामा जागिरको लागि, हालाकि त्यो त्यही जागिरै थियो, त्यसलाई खालि रिएक्टिभ गरेको उसमा चाहिँ जानुभयो, त्यो बेला उहाँको नैतिकता देखिएन, त्यही भएर नैतिकताको आधारमा उहाँले दिनु पर्यो। अर्को गृहमन्त्रीज्यू जसको बहिर्गमन हिजो मात्रै भयो, जुन बिचौलियालाई उहाँको पुलिसले प्रशासनले समातेर ल्यायो, त्यही बिचौलियाको साझेदार देख्नुभयो भने चाहिँ त्यहाँ पनि नैतिकता देखाउनु पर्ने आवश्यकता आयो। समग्रमा यसलाई जनतालाई अलिकति मर्माहत पुर्याएको छ, जुन जनताले उहाँहरूले भोट दिएर पठायो र झन्डै 2/3 बहुमतको सरकार अहिले चलिराख्दाखेरि अलिकति जनतालाई यो इङ्ग्लिसमा मर्निङ सोज the day भन्छ नि, त्यसले अलिकति कहीँ न कहीँ जनताको मनमा चाहिँ दुविधा चाहिँ उत्पन्न चाहिँ गराइदिएको छ।
भन्छन्। करिब करिब एक महिनामा दुईजना मन्त्रीहरू बहिर्गमित हुनुभयो, अलिकति कस्तो कस्तो चाहिँ भइरहेछ होइन?
सबैलाई भइरहेछ। हामी आम नेपाली जनतालाई, म पनि नेपाली जनता हो र यो सोच्दाखेरि पोलिटिकली अलिकति गरिसकेपछि यो चाहिँ अलिकति
त्यही त, तपाईँलाई के लाग्छ? तपाईँ अब एउटा युवा प्रधानमन्त्री हुनुहुन्छ देशमा होइन, यो मूल त्यो मूल छोडिदिउँ, एउटा युवा हुनुहुन्छ नि त होइन, संसारभरि चर्चा चलिरहेछ हाम्रो बालेन शाहजीको, त उहाँको क्याबिनेटका दुईजना मन्त्रीहरू महिना दिन नपुग्दै चाहिँ नि फटाफट जुन बाहिरिरहेका छन् अथवा बाहिरिनु पर्ने काण्डहरू आइरहेका छन्, शुद्ध मान्छे त कोही पनि छैन कि भन्ने देखायो यसबाट।
पक्कै पनि देखायो त्यो त्यही
किनभने हामीले के भने अघि अस्तिको चुनावमा पुराना पार्टी पुराना नेता यी सबै भ्रष्ट कुहिएका गनाएका खतम भने हो नि त होइन।
हो।
ती सडे गलेकालाई अर्को बोरामा राखेर सद्य जति नयाँ बोरामा हालेर ल्याएर सिंहदरबारमा गरेको।
यो अब यसको पृष्ठभूमि, यो सरकारको पृष्ठभूमि कोरिँदै गर्दाखेरि जुन बेला भदौ 23 र 24 को आन्दोलन भयो, युवा आन्दोलन जसलाई हामीले जेनजी आन्दोलन भन्छौँ, उनीहरूको प्रमुख माग भनेकै भ्रष्टाचार उन्मूलन, बेतिथीको तपाईँको समाप्ति र एउटा स्वच्छ सरकार हुनुपर्छ। अहिले भएका दलका नेताहरू सबै चोर हुन्, हाम्रा प्रधानमन्त्रीले पनि पहिला सबै त्यही भन्ने गरेका थिए। यही चिजलाई टेकेर जब 2 वर्ष अगाडि चुनाव गराउनु पर्ने भयो, यी चिजहरूको कमी देखिन थालेपछि जनता चाहिँ अब चाहिँ अलिकति मर्माहत हुने अवस्था देखियो।
तर यहाँ अर्को कुरा के छ भने यो झन्डै 2/3 बहुमत आइसकेपछि एउटा संसदीय व्यवस्थामा रासोपाको सरकार भन्छौँ हामी, एउटा पार्टीको सरकार हो यो, रासोपालाई मान्छेले भोट दिया हो।
हो,
भला कि व्यक्तिगत रूपमा बालेनलाई प्रोजेक्ट गरिसकेपछि यो सबै भोट बालेनको नाममा आएको, तर यसलाई ओन गर्ने भनेको राष्ट्र स्वतन्त्र पार्टीले, यसको एडभोकेसीदेखि लिएर यसको जिम्मेवारी लिने भनेकै त्यसको सभापति हो।
पार्टीले हो।
उहाँहरूमा अलिकति सामञ्जस्यता र को कमी, अनि त्यसपछि दुईटाको बिच जुन एउटा पार्टी र संसदीय दल र सरकार, यो चिजको जुन एउटा सामञ्जस्यता हुनुपर्ने त्यो चाहिँ कमी चाहिँ देखिएको छ यसमा।
कसरी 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 कसरी
योभन्दा अगाडिको सरकारहरूको तपाईँले उदाहरण लिनुभयो भने पार्टीको जुन एउटा संसदीय दलको नेता हुन्छ, प्रधानमन्त्री हुन्छ, उनीहरू एउटा क्याडरको रूपमा आएको हुन्छ। यहाँ कमी के देखियो भने मानसिक रूपमा बालेनज्यू रासोपा होइन,
आज पनि
अहिले पनि देखिएन नि, त्यो कुरा त देखिएको छैन नि त। उहाँ कहिले पार्टी अफिस नै जानुहुन्न, पार्टीसँग सरसल्लाहै गर्नुहुन्न। यो बिचमा जुन अपरिपक्व निर्णयहरू भए, बिदा दिने 2 दिन, त्यसपछि 5 क्लाससम्मको बच्चाहरूलाई परीक्षै नलिने, यो कुराहरू यति गरिब मुलुकमा जहाँ 24 घन्टा खटेर काम गर्नुपर्ने हुन्छ, यो मुलुकलाई सुहाउँदो चाहिँ छैन। तपाईँले अहिले विकसित मुलुकहरू, यो विश्वको सम्राटहरूलाई हेर्नुभयो भने चाइना, के अरे अमेरिकाको इक्जाम्पल लिनुभयो भने त्यहाँ 24 घन्टा काम गर्ने व्यक्तिहरू थिए, विदेश गएन, छोडेर भागेन र देशलाई बनाए। त्यो अवस्थामा हामी छौँ। यो कुराहरूले के देखाउँछ भने आपसी जुन एउटा सद्भाव उनीहरूबिच हुनुपर्ने पार्टी सभापति र प्रधानमन्त्री बिच, यो चाहिँ देखिएन। यो मन्त्री चयनको बेला पनि त्यही देखियो, उपसभामुखको बेला पनि त्यही देखियो। कतिपय कुराहरू बजारमा आएको छ, त्यो हामीले त सबैजनाले देखिरहेछौँ नि। यो कुराहरूमा के देखियो भने सरकार र पार्टी बिच एक किसिमको ग्याप छ, जुन ग्यापले गर्दाखेरि आज केही निर्णयहरू
तपाईँले हेर्दाखेरि चाहिँ नि पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता जो अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाहको बिचको समन्वयमा अभाव छ, तपाईँ त्यो देखिराख्नु भएको छ।
कमी छ, सबैले देखिरहेछ यो।
यो चाहिँ अलिकति रासोपा फुटोस् भन्ने अभिप्रायले तपाईँले यो बोल्नुभयो।
होइन, हामी कुनै पनि दल फुटोस् भन्ने चाहन्नौँ, किनभने कुनै पनि दल तपाईँले इतिहास हेर्नुभयो भने आफ्नै आन्तरिक कारणले फुट्दो रहेछ। हाम्रो मान्यता के छ भने यति ठुलो आन्दोलन, यति बच्चाहरूको शहादत प्राप्त गरिसकेपछिको यो सरकार हो। यो सरकार 5 वर्ष मजबुतीले चल्नुपर्छ र जनतासँग उहाँहरूले गरेका बाचाहरू, उदाहरणको लागि जसरी बालेन्द्रजीको आफ्नो 7 मिनटको भाषण जनकपुरको तिरहुत गाछीमा, म मधेसिया छोरा प्रधानमन्त्री हुने भएपछि तपाईँहरूले मलाई साथ दिनुहोस्, तपाईँहरू अब काठमाडौँ कुनै पनि अधिकार माग्न नजानुहोस्, जानै छ भने पशुपतिको दर्शन गर्न जानुहोस्, काठमाडौँ घुम्न जानुहोस्, तपाईँको अधिकारको जिम्मा मैले लिएँ, त्यो पुरा गर्नु छ। सङ्घीयता यो देशलाई चाहिँदैन भनिराख्दा रासोपाका वरिष्ठ नेता स्वर्णिम वाग्लेले अथवा अरू नेताहरूले त्यही बालेन्द्र शाह जो तत्कालीन अवस्थामा प्रधानमन्त्रीका उम्मेदवार थिए, उहाँलाई सङ्घीयता अझै बलगर, यो मधेसी भाषा हो, बलगर भनेको बलियो भनिराख्दाखेरि मधेसी जनताहरू सबै उहाँको पक्षमा गए। यो चिजहरू कार्यान्वयन गर्नलाई, सङ्घीयतालाई बलियो बनाउनलाई, सङ्घीयताको पक्षमा काम गर्नलाई पनि उहाँलाई समय चाहिन्छ। हामी एउटा विपक्षको र सदनमा नभएको पार्टीको नाताले पनि यो सरकार 5 वर्ष चलोस्, बालेन्द्र शाहकै नेतृत्वमा चलोस् र बालेन्द्र शाहज्यूले गरेका बाचाहरूलाई कार्यान्वयन चाहिँ गर्नुपर्छ र त्यसको लागि पनि 5 वर्ष बालेन्द्र शाहजी नै प्रधानमन्त्री हुनुपर्छ र रासोपा पार्टी फुट्नु हुँदैन, पार्टीसँग मिलेर काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ म चाहिँ व्यक्तिगत रूपमा र पार्टीगत रूपमा म चाहिँ राख्छु।
तर तपाईँको प्रेडिक्सन के छ? 5 वर्षै जान्छ? यो चाहिँ कामना भयो होइन, 5 वर्ष चलोस् भन्ने चाहिँ कामनाको कुरा भयो। रियली
जनताले म्यान्डेट जुन हिसाबले दिएको छ त्यो बालेन्द्र शाहलाई नै दिया हो। जनताले फलानुले मन्त्री चिलानुले मन्त्री बनाउनुहोस् भनेर दिया होइन। जनताले आजित भएर पुराना दलहरूसँग केही कुराहरूको अवस्थामा आजितै भएर भ्रष्टाचार चाहिँ चरम सीमा नागिसकेपछि, बेतिथि चरम सीमा नागेपछि, युवा आन्दोलनपछि जुन सरकार बन्यो त्यो सरकार जनताले चाहिँ 5 वर्ष चलोस् र त्यही जनतामध्ये म पनि एउटा जनता हो, 5 वर्ष चल्नै पर्छ र बालेन्द्रजीकै नेतृत्वमा चल्नुपर्छ, त्यो पनि मैले पिन पोइन्ट गरेँ।
चल्छ त 5 वर्ष,
चल्नु पर्यो, लक्षण चाहिँ नदेखे पनि चल्नु चाहिँ पर्छ, लक्षण चाहिँ देखिएन, लक्षण देखिएन।
लक्षण चाहिँ देखेको छैन। त्यो चाहिँ अलिकति अपरिपक्वताले कि अनुभवको कमीले कि अथवा अलिकति इगो अहमता हुन्छ नि, घमण्ड असाध्यै बढी भएर पनि
दुइटै चिज छ, दुइटै चिज। यसमा थुप्रै कुरा छैन, राजनीति त्यति सजिलो चिज होइन। जुन व्यवस्था यहाँ जरा गाडिएको छ, एउटा ब्युरोक्राटको आफ्नै एउटा सिस्टम हुन्छ। अस्ति एकजना मन्त्रीको बहिर्गमन हुँदाखेरि उहाँले मैले त नेताहरूले देश बिगारे भनेर सोचिरहेको थिएँ, ब्युरोक्राटले पो देश बिगारेको रहेछ, यहाँका त कर्मचारीहरू बदमास रहेछ भनेर भनिराख्दाखेरि त्यो पनि एउटा पार्ट हो, त्यसलाई चाहिँ हामीले भुल्नु भएन। अर्कोतिरखेरि सबभन्दा ठुलो कुरा के हो भने खालि गाली गरेर हुँदैन, हामी अब ठाउँमा आइसक्यौँ, हामीले काम गरेर देखाउनु पर्ने हुन्छ। त्यही भएर अब इम्प्लिमेन्टेसनहरूमा जाँदाखेरि उहाँहरूले एकदमै घमण्ड त्यागेर पुराना नेताहरूसँग पनि सरसल्लाह गरेर बिस्तारै अगाडि बढ्नुपर्छ। यो देश नेपाल हो, यो देश अमेरिका चाहिँ होइन। नेपालीपनमै हामीले अगाडि बढाउनु पर्ने हुन्छ, नेपाली जनताकै लागि हामीले काम गर्नुपर्ने हुन्छ।
नक्कल चाहिँ नि चल्दैन है।
चल्दैन, नक्कल गर्नु पनि भएन।
अच्छा, पपुलिजम जहाँ बढ्ता हाई हुन्छ, पपुलिजमको रेट जहाँ हाई हुन्छ त्यहाँ डेमोक्रेसी चाहिँ बडा सङ्कटमा पर्छ भन्छन् कि।
देखिएको छ इतिहासमा त्यो त थुप्रै देशहरूमा जसरी एउटा पपुलर एकजना व्यक्तिलाई मात्रै बनाएर त्यसलाई एकजना व्यक्तिलाई केन्द्रित गरेर अहिलेको सोसल मिडियाको जमानामा त्यसपछि के हुन्छ भने त्यहाँ अहम चाहिँ पलाउँदै आउँछ। केही गरी त्यो व्यक्ति ठाउँमा पुग्यो भने त्यसपछि डिक्टेटर जन्माउँछ। त्यही भएर हामीले जहिले पनि संसदीय व्यवस्थामा संसदबाट चुनेको जुन सरकार हुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर अहिले देखेको पनि त्यही हो, पपुलरिजममा रमाउने र अरूलाई नमान्ने, आत्मकेन्द्रित हुने, आफूलाई मात्रै भगवान ठान्ने, यो चिजहरू नेतामा भएपछि त्यो जनताको पनि दुर्दशा हुन्छ, देशको त दुर्दशा हुन्छ।
हामी अहिले कुन स्टेजमा छौँ त? दुर्दशाको स्टेजमा छौँ कि सम्हालिने स्टेजमा छौँ?
छैनौँ, अहिले हामी आश लाग्दो स्टेजमा छौँ, एकदमै आश लाग्दो छ, किनभने भर्खर एक महिना भएको छ र सरकारले केही कामहरू, राम्रा कामहरू पनि गर्दैछ।
आस लाग्दो।
प्रशासन चुस्त दुरुस्त गराउने,
तर अगाडिको तपाईँको चाहिँ विश्लेषण के थियो भने रविजी र वालेनजीको बिचको समन्वयको अभाव कमी भएको मैले देखिरहेको छु भनेर। त्यो चिजले त ल्याउने त फेरि सङ्कट नै हो नि।
हामी त्यो नआओस् भन्ने चाहन्छौँ। उहाँहरू सँगै जाँदाखेरि, किनभने पार्टी र सरकारको बिचमा जबसम्म समन्वय हुँदैन,
यदि पार्टी र सरकारको बिचमा समन्वय भएन भनेदेखिको स्थिति के हुन्छ?
अब योभन्दा अगाडि पनि जुन पार्टी र सरकार अथवा प्रधानमन्त्री र पार्टीका अन्य सदस्यहरूबीच समन्वय नहुँदाखेरि पार्टीको अवस्था त नाजुकै भएको इतिहास देखाउँछ। जुन तपाईँले पार्टी फुट्ने कुरा गर्नुभयो त्यहाँसम्म पुग्न सक्छ अहमताले,
हामी कहाँ पोलिटिकल हिस्ट्री चाहिँ हेर्दै आउने हो भने कम्तीमा 46देखिको हेर्दै आउने हो भने जति पनि नेपालका सरकारहरू ढलेका छन् पार्टीभित्रको आन्तरिक विग्रह उत्कर्षमा पुगेपछि मात्रै ढलेका छन् कि।
त्यही नै देखाउँछ उदाहरणहरू। योभन्दा अगाडिको इतिहास हेर्ने हो भने प्रधानमन्त्री र मन्त्री परिषदभित्र भएका साथीहरूले पार्टीबाटै आएको हो, जनताले भोट दिएर आएको हो भन्ने कुराहरू बिर्सिनुहुन्छ र मन लाग्दो गर्नुहुन्छ।
र आरोप चाहिँ के लगाइन्छ भने विदेशी षड्यन्त्रले सरकार ढल्यो भनेर।
विदेशी शक्तिहरूलाई तपाईँले जबसम्म आफ्नो सम्पर्कमा ल्याउनु हुन्न तबसम्म तिनीहरू आउँदैन, जबसम्म उसको इन्ट्रेस्टको काम गर्नुहुन्न तबसम्म उसले काम अराउँदैन।
बालेनजीसँग तपाईँले म्याक्सिमम् के एक्सपेक्ट गर्नुभएको छ?
जुन अवस्थामा नेपाल छ, जसरी परिवर्तन भयो, 84को चुनाव 82मै भयो र जनताको एउटा उत्कर्ष सोचाइ के छ भने अब नेपाल फेरिनुपर्छ र उहाँकै नेतृत्वमा फेरिनुपर्छ जुन एउटा भावना छ, त्यो चिजहरू नै मेरो पनि भावनासँग मेल खान्छ र म चाहन्छु कि बालेनजीले अब आउने दिनमा जनतासँग प्रत्यक्ष सरोकार राखेर ठाउँ ठाउँमा घुमेर बोलेर कुरा सुनेर काम गर्नुपर्ने हुन्छ, जुन चिजको कमी चाहिँ देखिएको छ।
उहाँको एउटा गीत छ नि होइन, खुब चर्चित छ, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने। तपाईँलाई लाग्छ नेपाल हाँसेको हामी हेर्न पाउँछौँ उहाँकै नेतृत्वमा, उहाँकै कार्यकालमा?
होइन, हामी सबैले नेपाल हाँसेकै हेर्न चाहन्छौँ, बिङ अ नेपाली, यहाँको देशभक्त। त्यो गीत एकदमै राम्रो गीत छ, त्यो गीत मैले पनि सुन्ने गरेको छु र खास गरेर यो चुनावमा जनताको मन मस्तिष्कमा त्यो गीतले राम्रै छाप पार्यो र त्यो गीतलाई सार्थकता दिनलाई पनि बालेन्द्रजीले कम्तीमा काम चाहिँ गर्नुपर्छ।
कस्तो राम्रो छ नि है त्यो त। मलाई एउटा कुरा चाहिँ जस्तै अब तपाईँ एउटा राजनीतिक पृष्ठभूमिको मानिस, पेसागत रूपमा पनि डक्टर होइन, आफ्नै राम्रो पेसा व्यवसाय गरेर बसेको मान्छे, यो सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो प्रधानमन्त्री सहितको। त्यो विवरण हेर्दाखेरि त्यो विवरणमा चाहिँ सुनै सुन सुनै सुन सुनै सुन सुनै सुन छ क्या। अस्ति कैयौँ मानिसहरू, नेतागणहरू, विज्ञहरू जो यहाँ आएर बोल्नुभयो, उहाँहरू के भन्दै हुनुहुन्थ्यो कि जुन नेताले सुन र घर घडेरीमा लगानी गर्छ अथवा त्यसप्रति उसको मोह हुन्छ त्यसले देश बनाउँदैन है भन्दै हुनुहुन्थ्यो क्या मलाई, इन्फर्मल पनि फर्मल्ली पनि। तपाईँको यसमा फरक मत छ कि समान धारणा छ?
होइन, करिब करिब समान धारणा छ, किनभने अहिले योभन्दा अहिले त भर्खर यो आफ्नो आफ्नो सम्पत्ति विवरण मन्त्रीजीहरू जो प्राय यङ छन्, 30-32 वर्ष 34 वर्षको, अब कतिपयको अवधारणा के छ भने अब यति कम उमेरमा यस्तो पेसा गरेर यति धेरै सम्पत्ति कहाँबाट कमाइयो भन्ने कुरा त उठिरहेछ। र पृष्ठभूमिमा अहिलेका अर्थमन्त्रीज्यू जब योभन्दा अगाडिको सरकारले आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको थियो, उहाँले संजोगले त्यो बेलामा स्वर्णिम सरकार भनेर सबै मन्त्रीका फोटो राखेर लेख्नुभएको थियो। त्यही भएर राजनीतिमा अलिकति संयम हुनुपर्छ, आत्तिएर यस्तो कुराहरू गर्नु हुँदैन। अहिले एउटा सम्पत्ति शुद्धिकरण छानबिनदेखि लिएर हरेक निकायहरू छ। मेरो मान्यता के छ भने जब तपाईँमाथि आरोप उठिसक्यो र तपाईँ एउटा मन्त्री जस्तो पदमा हुनुहुन्छ भने त्यसको छानबिन पनि उहाँहरूले आफै गराउनुपर्छ। र ठिक छ, सम्पत्ति उहाँहरूसँग छ, 200-300 तोला सुन छ, हामीले देख्यौँ, हामीले पढ्यौँ, हामीले हेऱ्यौँ, त्यसको आधार के हो, त्यसको भनौँ न एक किसिमले शुद्धिकरण कसरी हुन्छ र त्यो कमाउने आधारहरू उहाँहरूले प्रश्न पारिदिनुहुन्छ। भर्खर गृहमन्त्री जसको बहिर्गमन भएको छ उहाँमाथि पनि यो चिजहरू लागू भएको देखियो। गृहमन्त्री हुनुभन्दा केही दिन अगाडि मात्रै जग्गाहरू किनेको अवस्था देखिएको छ होइन।
देखिएको छ।
यो चिजहरूले जनतामा अलिकति जनताले सशङ्कित गरेको छ कि जुन कुराहरू हामीले पहिलाको जनता नेताहरूलाई गाली गऱ्यौँ र उहाँहरूलाई यहाँबाट लखेट्यौँ, यही कुराहरू फेरि सुरु हुन्छ कि क्या हो भन्ने डर चाहिँ छ।
सुनप्रतिको मोह चाहिँ नेपालीहरूको धेरै नै हुने रहेछ है। तपाईँको पनि छ कि
मेरो छैन त्यति, हामीसँग सुन पनि छैन, मोह पनि छैन,
हो र?
किन्ने पैसा हुनु पऱ्यो नि त।
बालेनजीको त 190 तोला रहेछ।
उहाँले पैतृक सम्पत्ति भन्नुभएको छ, युट्युबबाट कमाएको, टिकटकबाट कमाएको सम्पत्ति हो भन्नुभएको छ। यो छानबिन पनि सरकारले, राज्यले नै गर्ने हो, हामीले त यसमा के भन्ने हो।
होइन, नेपाल चाहिँ लगभग लगभग लङ्का जस्तो भइसकेको रहेछ क्या।
ठिक छ, हाम्रो त एउटा खुसी के छ भने अब यो कतिको जायज हो, कतिपय सेलिब्रिटीहरूले पनि जोसँग पहिल्यै सम्पत्ति छ उसले किन सम्पत्ति कमाउनु पर्यो राजनीतिमा आएर भनेपछि अहिलेका सबैजना मन्त्रीहरू करोडपति अरबपति हुनुहुन्छ, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न भन्ने एक दुईजनाको भाष्य छ।
रावणको लङ्का पनि त सुनको लङ्का भन्थे नि।
त्यसलाई म एक हिसाबले सम्मान गर्छु र मनोकामना मेरो पनि के छ भने पशुपतिनाथसँग कामना के छ भने त्यो सही साबित होस्, उहाँहरू जाने बेलामा पनि सम्पत्ति चाहिँ आर्जन गर्नु नपरोस्, त्यही सम्पत्तिले पुगोस् भन्ने मेरो चाहिँ मनोकामना हो।
अडिनुहोस् त्यसमा, होइन, लिमिट राख्नुहोस्।
अडिनु पर्यो, राख्नु पर्यो।
सरकारलाई सुझाव चाहिँ तपाईँको के छ?
सुझाव दिने अवस्थामा अहिले हामी संसद बाहिरका दलहरू कहाँनिर छौँ भने अलोकप्रिय जनता विरोधी निर्णयहरू जसरी यो भन्सारको नियममा गरियो, तथापि यो पुरानै कानुन हो, त्यस्ता नहोस्। जनतालाई अहिले राहत चाहिएको छ, त्यो चाहे सुकुम्बासी किन नहोस्, त्यो ठेलामा मकै बेच्ने नेपाली किन नहोस्, भन्सारमा 200 रुपियाँको सामान ल्याउने गरिब मधेसी किन नहोस्, सबैले राहत खोजेको अवस्थामा आहत नहोस्, डोजर आतङ्क नमचियोस्। मेयर हुनुभन्दा अगाडि हाम्रा प्रधानमन्त्रीज्यूले यो व्यवस्थित गराइन्छ, खाली गराइँदैन भन्नुभएको थियो। रवि लामिछानेजीले डोजर चल्दा म गएर छाती थाप्छु भन्नुभएको थियो। यो कुराहरू उहाँहरूले एकचोटि सम्झेर नै जनताको हितमा काम गरोस् भन्ने हाम्रो चाहना हो।
यसो सम्झिँदाखेरि राति सुत्दाखेरि पनि बालेनजी भन्ने बित्तिकै अब जस्तो व्यक्तिको अनुहार त आइरहँदैन नि हामीले नाम सम्झेर, तर तपाईँलाई पिक्चर के आउँछ बालेनजीको?
एउटा
मलाई चाहिँ एकजनाले भन्दै हुनुहुन्थ्यो, मजाकमा भने होला सायद, मलाई त त्यो डोजर बोकेर आइरहेको मान्छे जस्तो लाग्छ भन्नुहुन्थ्यो कि।
होइन, मलाई त्यस्तो लाग्दैन। मलाई एउटा नयाँ युवा र स्पिरिट भएको युवा, गर्न सक्ने हुटुटी भएको युवा, देशलाई माया गर्ने युवा, नेपाल हाँसेको हेर्न चाहने युवा जस्तो लाग्छ बालेन्द्र शाहजी। र म व्यक्तिगत रूपमा पनि उहाँमाथि धेरै आश गर्ने व्यक्ति हो र खास गरेर उहाँ मधेसी मूलको भइसकेपछि, जन्मले मधेसी मूलको हो, कर्मले अहिलेसम्म देखिया छैन। जुन दिन कर्मले पनि मधेसी देखिनुहुन्छ त्यो दिन झन् उहाँप्रति मेरो चाहिँ सम्मान बढ्छ।
अलिकति पुरानो नेताहरूलाई एकछिन सम्झिने हो भने केपी ओलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
केपी ओलीजीको एउटा राजनीतिक ठुलो इतिहास छ। हालाकि म कम्युनिस्ट होइन, म त्यो विचारधारा मान्दिनँ, तर केही कुरामा देशप्रतिको माया, एउटा राष्ट्रप्रतिको अगाध, राष्ट्रियताप्रतिको एउटा माया र एउटा अडिङ हुन सक्ने नेताको रूपमा चाहिँ केपी ओलीलाई लिन्छु म।
अलिकति तपाईँ अलिकति कम्युनिस्ट होइन आफूलाई भनिहाल्नु, तपाईँले आफ्नो एउटा किता क्लियर गर्नुभएको छ, अलिकति डेमोक्रेटिक विचारको हुनुहुन्छ, तर क्षेत्रीय दल खोलेर म हिँड्छु है भनिराख्नु भएको छ, त्यो तपाईँको कमिटमेन्टको कुरा हो। नेपाली कङ्ग्रेसले चाहिँ हामीले कङ्ग्रेस बदल्यौँ, अब देश बदल्यौँ बदल्छौँ भन्ने उसको नारा थियो। त्यस हिसाबले त तपाईँलाई फिट हुने पार्टी त त्यो नेपाली गगन थापाको नेपाली कङ्ग्रेस थियो नि।
यस्तो छ, हामी अब समाजवादी नारा दिइसकेपछि, लोकतन्त्रको नारा दिइसकेपछि, हामी सबै समान हो भन्ने अनुभूति गराइसकेपछि पृष्ठभूमि हाम्रो परिवारको पनि काङ्ग्रेसै होला। त्यो बेलामा सबैजना मधेस भनेको काङ्ग्रेसै थियो, अरू कोही थिएन। जब काङ्ग्रेसभित्र मधेसको आवाज सुनिएन, त्यही बेला 2007 सालमै तराई काङ्ग्रेसको निर्माण भएकै थियो। काङ्ग्रेसभित्रकै पूर्व नेताहरूले तराई मधेसको मुद्दालाई ध्यानमा राखेर त्यही बेलामा तराई काङ्ग्रेसको गठन गरिएको थियो। जहाँ हाम्रो आवाज सुनिएन, हाम्रो मुद्दालाई सम्बोधन गरिएन, त्यहाँ रहन एजेन्डा मिले पनि अरू कुराहरू नमिलेपछि त्यहाँ बस्न गाह्रो हुन्छ। त्यही भएर मैले क्षेत्रीय दलकै निर्माण गरेको कारणै त्यही हो।
गगनजीसँग त स्पिरिट मिल्न सक्छ नि त, उनी पनि युवा, तपाईँ पनि युवा, उनी पनि।
होइन, हाम्रो माग मुद्दा सम्बोधन गर्ने सवालमा उहाँहरूसँग हाम्रो धेरै कुराहरू मिल्छ र म उहाँहरूलाई एक हिसाबले आफ्नो एक हिसाबले आइडल पनि मान्छु। थुप्रै थुप्रै युवा नेताहरू हुनुहुन्छ, हाम्रो विश्वप्रकाश शर्माजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, उहाँहरू राम्रो नेता लाग्छ मलाई।
प्रचण्डजी चाहिँ
प्रचण्डजीको पनि आफ्नो एउटा क्रान्तिकारी इतिहास छ। यो देशको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा उहाँको ठुलो योगदान छ, उहाँप्रति मेरो सम्मान छ।
यी एउटा राजनीति गर्ने मान्छेलाई इतिहासप्रतिको चाहिँ राम्रो ज्ञान हुनुपर्छ भन्छ नि होइन?
पक्कै पनि
त्यो ज्ञान भएन भने त अगाडि बढ्ने कसरी जाने कता जाने भन्ने कुराको बारेमा हेक्का हुँदैन नि।
एकदम चाहिन्छ त्यो। अहिले त्यो ज्ञानको कमी देखिएको छ अहिलेको नेताहरूमा, नयाँ नेताहरू, किनभने उहाँहरूले चुनाव ताका जान्नेलाई छान्ने भन्नुहुन्थ्यो रास्वपाले। अब छानेर आइसकेपछि 2 दिनको प्रशिक्षण जुन हिसाबले उहाँहरूले दिनुभयो र अहिले संसदभित्रको जुन उहाँहरूको उपस्थिति र प्रस्तुति देखिन्छ, सरकारभित्र पनि जान्नेहरू होइन कि भन्ने भान चाहिँ पर्न थालेछ।
ए बोल्ने एउटा गर्ने अर्को, त्यसैले पपुलिस्ट भनिरहेका छन् मानिसहरू।
चल्दैन धेरै दिन। तपाईँले जसरी इतिहास चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यो चाहे राजतन्त्रको इतिहास होस्, अब अहिले हामीले राजतन्त्रलाई गाली गरेर हुँदैन। राजतन्त्रको समयमा थुप्रै यस्ता विकासका कार्यहरू भए, जनतामुखी कार्यहरू भए, त्यसलाई हामीले अँगाल्दै अगाडि जानुपर्ने हो। र जसरी दुःख लाग्दो एउटा के भयो भने यो भदौ 23-24 को आन्दोलनमा जसरी हाम्रा सरकारी संरचनाहरू, व्यापार गर्नेहरूका भवनहरू जसरी ध्वस्त भए, यो चिजहरूले के देखाउँछ भने यो पपुलिस्टहरूले पहिला देशलाई ध्वस्त बनाइदिने, जुन चिज चाहिँ माओवादीको आन्दोलनको टाइममा पनि भएको थिएन।
भएको थियो।
किन उहाँहरूले पनि थाहा थियो भोलि व्यवस्था परिवर्तन भएर गएपछि हामी त्यही सिंहदरबारभित्र जाने, त्यही मन्त्री क्वार्टरभित्र बस्ने, त्यही संसदभित्र बस्नुपर्छ भन्ने थाहा त थियो नि। त्यसले गर्दाखेरि चाहिँ म्याच्योर पोलिटिसियनमा यो चिजहरू दूरदर्शिता चाहिँ हुँदो रहेछ, जुन चाहिँ नयाँमा देखिएन।
डाक्टर साहब, तपाईँलाई यो नेपाल चाहिँ नि धेरै मान्छेले यो देश बनाउँछु, देश बनाउनु पर्छ, देश बनाउनु पर्छ भन्छन् होइन? त्यसो हो भने त देश बनेको रहेनछ भन्ने कुरा त सहजै बुझ्न सकिने कुरा भयो, किन बनेन भन्ने लाग्छ?
यसमा इमान्दारिताको खाँचो छ। जो राज्य चलाउने शक्तिहरू भए, जसरी आए, जे कुराहरू भनेर आए, त्यो कुराहरूमा उहाँहरू अडिग भइदिनु भएन। इमान्दारिताको खाँचो भयो र देश बनाउन सक्नु भएन। जहाँसम्म देश बनिसकेको छ, कतिपय कुराहरू विकास निर्माणदेखि लिएर अब यो सञ्चार माध्यमको क्षेत्र हेर्ने हो भने वित्तीय क्षेत्रहरूमा पनि थुप्रै सुधारहरू उहाँहरूले गर्नुभयो। तर जुन स्पिडमा हुनुपर्ने 46 सालपछि अथवा 62-63 पछिको आन्दोलनपछि त्यो स्पिडमा हुन सकेन। राज्य चाहिँ अलिकति राज्यभित्र बसेका व्यक्तिहरूले आफ्नो अनुकूल राज्यलाई दोहन गरे। त्यो यो आन्दोलनमा त्यही कतिपय कुराहरू छरपष्टै भए, कतिपय नेताहरूको घरबाट लाखौँ रुपियाँहरू जलेको अवस्था पनि देखियो, उहाँहरूको ब्याङ्क एकाउन्टहरू पनि एकदमै असामान्य देखियो। यसले के देखायो भने उहाँहरूले जति गर्नु पर्थ्यो गर्नु भएन, उहाँहरू बिग्रिनु भयो, इमान्दारिताको खाँचो चाहिँ देखियो। त्यसले गर्दा देश बनेन। अब आश गरौँ देश बन्छ।
अस्ति अन्त्यमा डाक्टर साहब, अस्ति अब चुनावमा जानुभयो, इच्छा लाग्छ मत दिनुहोस्, मत दिनु सक्नु भएन भने आशीर्वाद दिनुहोस् भनेर, आशीर्वाद कति पाउनुभयो? किनभने मत त पाउनु भएन नि त।
मत हामीले पाएनौँ, आशीर्वाद चाहिँ राम्रोसँग पाएँ, किनभने मेरो यो पहिलो संसदीय चुनाव थियो। मेरो आफ्नै क्षेत्रमा एउटा पारिवारिक पृष्ठभूमिको कारणले पनि व्यक्तिहरू धेरै खुसी थिए कि त्यो परिवारबाट एकजना व्यक्ति कम्तीमा समाजसेवाको लागि अगाडि आउनुभएको छ र उहाँले प्रष्टै रूपमा यसपालि हामीले वालेनलाई नै जिताउने भन्ने कुरा चाहिँ छ। यसपालि भोट नदिए पनि आशीर्वाद छ। त्यही भएर ढुक्क हुनुहोस्, लागिराख्नुहोस्, जनताको सेवा गर्नुहोस्, मुद्दाहरू संसद बाहिर पनि उठाउनुपर्छ र देशमा ठुल्ठुलो परिवर्तनहरू संसदबाट होइन सडकबाट भएको छ, जनताको सँगै बसेर भएको छ, त्यतापट्टि लाग्नुहोस् भनेर आशीर्वाद चाहिँ दिनुभएको।
आशीर्वादै जोख्ने हो भने कति जति भयो होला है?
जोख्न सकिँदैन जनताको आशीर्वाद।
धेरै नै छ, एक टन नै होला।
धेरै नै छ आशीर्वाद। त्यो अहिले माया पाइरहेछौँ हामी। म हिजो पनि सप्तरीको बोर्डरमा बसिराख्दाखेरि त्यो आशीर्वादको एउटा जुन भावना हुन्छ त्यो चिजहरू पाएँ। भले कि उहाँहरू अहिले एउटा सरकारलाई हेर्दै गरेको अवस्था छ, तर त्यही सरकारले गरेका गलत निर्णयको कारण हामी त्यहाँ बस्नु परेको छ भन्ने कुरा पनि उहाँहरूको भावनात्मक रूपमा उहाँहरूले बुझिराख्नु भएको छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हजुर लगायत ग्लोबल टिभीलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर शरद सिंह यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।